र गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो माछा मार्ने टेक्निक हो है। हामीले चाहिँ यसरी यो बाँस गाडेर यो झुल चाहिँ लगभग 15देखि 20 मिटर 20 फिट लामो झुल छ र यसलाई चाहिँ हामी अब यहाँ टकटकाउँदै जान्छौँ र तपाईँहरूलाई देखाउँछौँ है माछा।
यता यहीँबाट
यो माछाहरू चाहिँ यसरी परेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन। यो माछा अब टकटकाउँदै अन्तिमसम्म जानुपर्ने हुन्छ। म टकटकाउँदै जान्छु। ल म टकटकाउँदै अन्तिमसम्म आइपुगिसकेको छु। ल अन्तिममा आउँदा तपाईँहरूले माछा देख्न सक्नुहुन्छ। यो चाहिँ करिब करिब 1 घन्टाको भित्रमा परेको माछा हो र हामी तपाईँहरूलाई उचालेर देखाउँछौँ। अहिले विशाल उचाल्नु, यो एक्लै मैले उचाल्नु
तल तल तल
ए
नसक्ने अवस्था छ।
चुडिन्छ है, तल
त्यो झुल च्यातिन्छ,
सब उयो हुन्छ हौ। यता यता पकाउनु भयो खै, अलिकति पकान।
झुल च्यातिन्छ नि तल
एकछिन है।
मोबाइल छ क्या उयोसँग।
खोलिन्छ है।
ल उता ल देख्न सक्नुहुन्छ यो चाहिँ यो 20 देखि 30 किलोको माछाको वेट छ है।
ल हेर्नुहोस् गाई,
एक घन्टामा परेको
लगभग 30 किलो पनि ज्यादा छ होला। र हामी अब यहाँ झुल अनबक्सिङ गर्छौँ, यहाँबाट अनबक्सिङ भन्दा खोल्छौँ यहाँबाट।
माछा अनबक्सिङ।
अनबक्सिङ गर्छु, हेर्न सक्नुहुन्छ।
र तपाईँहरूले देख्न सक्नुहुन्छ फिसिङ टेक्निक हो यो चाहिँ हाम्रो।
लौडा
ल उठाइ उठाइ
यता चाहिँ देखेन माथि चाहिँ
झुल च्यातिन्छ है केटा। आमा ओ
ओ आँट्दैन
अट्दैन।
सबै नै हाल्न एकैचोटि अट्दैन।
आँट्दैन आँट्दैन, आधी मात्रै आधी मात्रै। देख्न सक्नुहुन्छ यो 20 लिटरको बाल्टिङ हो। 20 लिटरको बाल्टिङमा एक बाल्टिङ हुँदा भइसकेको छ, त्यही पनि आँटेको छैन।
पक पक पक
कोल्टे कोल्टे बना, झुल च्यातिन्छ।
अलि अलि तल जा, त्यो त्यहाँबाट
आधी आधी यति त अट्छ होला, पानी छ क्या।
अलिक झार्न, अलिक कम्ती नै होस्
कम्ती नै होस्, अर्को बाल्टी हाल्नुपर्छ।
अर्को हाल्दैन, आँट्दैन।
तान तान बिस्तारै झुल च्यातिन्छ, झुल च्यातिन्छ।
ऊ झुल च्यात्यो, झुल च्यात्यो केटा। यतापट्टि चाहिँ गर न, उता ऊ भरेछ। हेर्नुहोस् गाइस, यो चाहिँ हाम्रो फिसिङ टेक्निक।
ओ झर्छ होला।
आयो झर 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 झर।
पैँयै पैँया छ त।
ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस् गाइस, ओ यो अर्को त्यसमा हाल अझै, ऊ झर।
ल यो
ल हेर्नुहोस् गाइस, माछा हेर्नुहोस्, ल हेर्नुहोस्।
लिटरको हिसाब गर्ने हो भने
पख्न पख पख भन्दैछन्,
ओ झार सबै
आँट्दैन विशाल,
पख्न पख। अहिले त्यो नहाल्न,
हाल हाल,
आधी हाल्नु,
यही खाली गर्नुपर्छ हौ।
अलिकति हाल्न, उसै बिस्तारै हाल त।
बिस्तारै लानुपर्छ।
भयो भयो, धेरै नहाल, अहिले फेरि आउनुपर्छ लिनु पानी। यति नै
आमामा। ल गाइज हेर्नुहोस्, हामी चाहिँ यहाँ अहिले घरको नजदिकैको सानो नालामा हामीले
बाँध्दै बाँध्दै उहाँ कति परिसक्यो फेरि
त्यो खन्याम त
हाम्रा जेनजी पुस्ताहरू आन्दोलन सकेर अहिले यहाँ माछा मार्ने क्रममा छन्।
माछा मारेको
ए
अब जेनजी पुस्ताको काम चाहिँ यता आएको छ, अहिले काम सरेछ धमाधम।
काम सरेको छ।
सबै झऱ्यो विशाल, उठा उठा, सबै यहाँहरू झरिसक्यो
मजाले बानिस्।
यसरी हाल्नुपर्छ हौ।
ऊ झरिसक्यो त, उठा न।
माछा नअटेको अवस्था दुई बाल्टीमा, फेरि हामीले यहीँ छोड्दैछौँ आधी माछा, अर्कोचोटि आउनेछौँ।
ओए पैँयाहरू त गयो, ओए सबै उफ्रियो यार।